र उहाँहरूको अनुमति र प्रार्थना साथ म आजको दोस्रो सेसनलाई सुरु गर्न चाहन्छु। र विशेष गरी दोस्रो सेसनमा जानुभन्दा अगाडि तपाईँ हिजो सबैजना टायर्ड हुनुहुन्थ्यो, त्यसै कारण म केही रिक्याप दिन चाहन्छु हिजोको सेसन हामीले के बातचित गर्दैथ्यौँ भनिकन। र यो माइकले मात्रै सुन्नुहुँदैछ तपाईँहरूले? सुन्नुहुँदैछ नि? यो माइक मात्रै दिनुहोस् न मलाई, यो होस्। हेलो। र विशेष गरी हिजो हामीले कोलोसीको किताबलाई इन्ट्रोड्युस गराउँदै थियौँ अनि त्यति बेला हामीले हेर्दै थियौँ कि कोलोसीको किताब कस्तो अवस्थामा लेखियो र पौलले किन कोलोसीको किताबलाई लेख्यो। अनि हामीले हेर्दै थियौँ चारवटा समस्या त्यहाँनिर थियो अनि त्यो चारवटा समस्यालाई चाहिँ पौलले एड्रेस गर्दै थियो। अनि हामीले त्यति मात्रै हेरेनौँ, त्यो समस्या चाहिँ कसले लिएर आएको थियो पौलको भन्दै एपाफ्रासले चाहिँ लिएर आएको थियो। अनि पौल चाहिँ त्यति बेला जेलमा तर हाउस एरेस्टमा थियो अनि त्यहाँबाट चाहिँ पौलले चाहिँ पत्र लेख्दैछ। अनि त्यो पत्र चाहिँ समस्या, कोलोसीको मण्डलीको समस्यालाई समाधान अर्थात् त्यो समस्यालाई एड्रेस गर्दै पौलले चाहिँ यो पत्र लेखिराखेको हामीले सुन्दै थियौँ। अनि पौलले यो पत्र त्यो समस्यालाई ब्याक अफ the mind, पछाडि दिमागमा यत्रो समस्या रहेछ कोलोसीको मण्डलीलाई भनेर जब उसले समस्या थाहा पायो अनि उसले पेन उठायो अनि पेन उठाउँदाखेरि चाहिँ पहिलो चाहिँ उहाँले कसरी एड्रेस गर्यो त्यो समस्यालाई भन्दाखेरि, इको अलिक घटाइदिनुहोस् न है, त्यो समस्यालाई कसरी एड्रेस गर्यो त भन्दाखेरि चाहिँ हामीले हेर्दै थियौँ कि प्रार्थनाद्वारा कसले गर्यो, पौलले एड्रेस गर्यो। अनि हामीले हिजो हेर्दै थियौँ कि पहिलो प्रार्थनामा चाहिँ पौलले चाहिँ कोलोसीको मण्डलीको राम्रो कुरोलाई के गरिदियो, एड्रेस गरिदियो। अनि त्यो राम्रो कुरो चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले तिमीहरूको लागि जब प्रार्थना गर्दैछु अर्थात् एपाफ्रासकोबाट सुने कि तिमीहरूलाई यति साह्रो राम्रो कुरो रहेछ, तिमीहरूको तिनवटा कुरो चाहिँ मलाई एकदमै मन पर्यो। एउटा चाहिँ के थियो, फेथ इन क्राइस्ट, तिमीहरूको विश्वास चाहिँ यीशुमा गाडिएको रहेछ। अनि अर्को कुरो चाहिँ युनिटी अर्थात् प्रेम, मण्डलीमा तिमीहरूको आपसमा प्रेमको लागि पनि म एकदमै खुसी रहेँ प्रेम सुनेर। अर्को चाहिँ के थियो, तिमीहरूले राखेको आशा, होप, जो आशा राखेको छौ त्यो पनि मलाई एकदमै खुसी लाग्यो। अनि यसको लागि चाहिँ म के गरिरहेको छु, निरन्तर प्रार्थना गरिराखेको छु भनेर पौलले भनिराखेको थियो। अब आजको हामी फेरि यो 3 सम्म हिजो हामीले पढेको थियौँ। अब 3 देखि आज हामी 5 देखि चाहिँ फेरि आजको पौलको प्रार्थनालाई हामी कन्टिन्यू गर्दैछौँ। अनि पौलले पहिलो 1, 2, 3 मा प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूको वर्कलाई, उनीहरूको भर्बलाई अर्थात् उनीहरूले गर्दै गरेको कार्यलाई चाहिँ के गर्यो, एड्रेस गर्यो। तिमीहरू यति साह्रो राम्रो कि तिमीहरूले के गर्दैछौ, विश्वास यीशुमा राखेको छौ, एकअर्कामा प्रेममा बसेको छौ अनि आशा यीशुमा राखेको छौ। अनि हामीले हिजो हेर्दै थियौँ पौलले पत्र जब लेख्यो समस्या ठुलो थियो अनि त्यो समस्यालाई इन्ट्रोड्युस गर्दाखेरि चाहिँ क्राइस्ट जिजस, जिजस क्राइस्ट नभनेर क्राइस्ट जिजस मसाया अफिसलाई इन्ट्रोड्युस गरायो। कसले लेख्दैछ, क्राइस्टले लेख्दैछ पत्र। कसलाई लेख्दैछ भन्दा कोलोसी, क्राइस्ट इन the कोलोसी, यीशुको लोकहरूलाई लेख्दैछ, होल कोलोसीलाई जग्गालाई होइन, तर जो चाहिँ यीशुमा बचाइएको जनहरूलाई यो पत्र लेख्दैछ। अनि तल हामीले हेऱ्यौँ कि म तिमीहरूलाई धन्यवाद कसलाई दिन्छु, क्राइस्टमा दिन्छु। अनि लास्टमा हामीले हेऱ्यौँ तिमीहरूलाई म एकदमै खुसी छु तिमीहरूको आशा यीशुमा देखेर। अनि हामीले हेर्दै थियौँ त्यो समस्यालाई चाहिँ पौलले चाहिँ यीशु, यीशु, यीशुद्वारा के गर्दै थियो, इन्ट्रोड्युस अर्थात् त्यो एड्रेस समस्या गर्दै थियो। आज पौलले जब यहाँनिर आउँछ तपाईँले हेर्नुहुन्छ भने यहाँनिर 6 देखि यसरी सुरु गर्छ उहाँले, 5 देखि म पढ्छु। Because of the hope laid up for you in heavens of this you have heard before in the word of the truth, the gospel. यहाँनिर हामीले जो सकेको थियौँ, जो आशा, गस्पल भनेको क्राइस्टमा, क्राइस्टको बलिदानमा, गस्पल भनेको के हो, यीशु ख्रिस्टको जन्म। हाम्रोमा तिनवटा सुसमाचार छ, गुड न्युज छ मानिसलाई सुनाउने। एउटा चाहिँ यीशु ख्रिस्टको जन्म। किन चाहिँ यीशु ख्रिस्टको जन्म हाम्रो लागि गुड न्युज हो? किनभने अहिलेसम्म भर्जिन बर्थ संसारमा भएको छैन। यीशु ख्रिस्ट मात्रै पवित्र आत्माद्वारा के भयो, जन्मिनु भयो। यो संसारको लागि बडो सुन्दर कुरो हो। अनि अर्को कुरो चाहिँ अहिलेसम्म पापको लागि मरिदिने यीशु मात्रै हुनुहुन्थ्यो बलिदान। अनि तेस्रो कुरो जो चाहिँ गस्पल हाम्रो लागि गुड न्युज, सबैभन्दा ठुलो गुड न्युज चाहिँ के हो, उहाँ चाहिँ मरेको मरेकै हुनु भएन, तर जिउँदो उठ्नुभयो। अब त्यो जिउँदो उठेको कारणले गर्दा, त्यो पुनरुत्थान भएको कारणले गर्दा चाहिँ तिमीहरूको आशा चाहिँ पुनरुत्थानमा छ। पौलले यसरी अगाडि बढाउँदैछ आफ्नो पत्रलाई। 6 मा आएर यसरी भन्छ, which has come to you as indeed in the whole world it is bearing fruit and growing, it also does among you since the day you heard it, understood the grace of God in truth. यहाँनिर भन्दैछ अब चाहिँ पौलले नयाँ कुरो सुरु गर्दैछ। यो भर्स 6 देखि चाहिँ नयाँ कुरो सुरु गर्दैछ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तिमीहरूले राम्रो काम कार्य गर्दो रहेछौ, विश्वास यीशुमा राखेको रहेछौ, एकअर्कामा प्रेममा बसेको रहेछौ। अनि अर्को कुरो चाहिँ के भन्दैछ, तिमीले आशा यीशु ख्रिस्टमा राखेको रहेछौ।
अब पलले उनीहरूको ध्यानलाई फेरि घुमाउँदैछ। अब पलले यो भर्सबाट भन्दैछ, तिमीहरू होसियार बस, तिमीहरूले यीशुलाई विश्वास गरेको कारण, तिमीहरूले आपसमा प्रेम गरेको, तिमीहरूले यीशुमा आशा राखेको चाहिँ तिमीहरू राम्रो भएको कारणले गर्दा होइन, तिमीहरू इन्टेलेक्चुअल्ली हाइली इन्टेलेक्चुअल भएको कारणले होइन। किन कोलोसीको मानिसहरू एकदमै इन्टेलेक्चुअल थियो। भोलि हामी अहिले बेलुकी हामी हेर्छौँ, उनीहरूले फिलोसफिकल डिबेटहरू गरिराखेको थियो, फिलोसफिकल कुराहरूमा उनीहरू बसिराखेको थियो। अनि पलले यहाँनिर भन्दैछ, तिमीहरू विद्वान भएको कारणले गर्दा, ज्ञानी भएको कारणले गर्दा तिमीहरूले यीशुमा विश्वास राख्न सकेको होइनौ। तिमीहरूले आपसमा प्रेम गर्न सकेको चाहिँ तिमीहरूको हृदय एकदमै दयालु भएर होइन। तिमीले यीशुमा भरोसा गर्न सकेको, आशा राख्न सकेको चाहिँ तिमीहरू आशावादी र काइन्ड हार्टेड भएर होइन। तर पलले भन्दैछ, यो चाहिँ ख्रिस्टको अनुग्रहको कारणले गर्दा। अब पलले के गर्दैछ, उनीहरूको हरेक कार्यलाई चाहिँ the grace of God, परमेश्वरको अनुग्रहले, the driving force, तिमीलाई त्यहाँसम्म लगाउने ड्राइभिङ फोर्स चाहिँ के छ? ग्रेस, अनुग्रह। अनि आज मलाई खुसी लाग्यो, आजको जब सेसन सुरु भयो, सञ्चालन हाम्रो उहाँले पहिलो शब्द नै ग्रेस र फेभरलाई ल्याउँदै हुनुहुन्थ्यो। अनि आज मेरो पनि यो ग्रेस, जुन चाहिँ ग्रेसले चाहिँ हामी बेला बेला सोच्छौँ कि मैले प्रभुलाई विश्वास गरेको छु, म प्रभुमा यसरी आएर मैले आशिष पाइराखेको छु, मैले प्रार्थना गरेर प्रार्थनाको उत्तरहरू पाइराखेको छु, मैले उपवास बसेर भयङ्कर मिराकल काम भइरहेछ, हामी विभिन्न म म्यान सेन्ट्रिक हामी भइराखेको हुन्छौँ। तर पलले यहाँनिर कोलोसीको मण्डली पनि म्यान सेन्ट्रिक भइरहेको थियो। हिजो हामीले हेर्दै थियौँ मानवतावाद म्यान सेन्ट्रिक भइरहेको थियो। अब उनीहरूलाई खिचेर ल्याउँदैछ, नो नो नो, जे पनि गर्दैछौ तिमीहरू राम्रो छौ, सबै कुरो गर्दैछौ, तर यो चाहिँ तिमीहरूको कारणले गर्दा होइन, यो चाहिँ के को कारणले गर्दा हो? परमेश्वरको अनुग्रहको कारणले गर्दा हो भनेर पलले इन्ट्रोड्युस गर्दैछ। यो अनुग्रह चाहिँ के हो त? The grace of God, परमेश्वरको अनुग्रह के हो त? हामी अलिकति यसमा पछि जानेछौँ। बेला बेला मानिसले भन्छ कि नोहा चाहिँ धर्मी मानिस थियो अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले नोहालाई बचाउनु भयो भनेर मानिसले प्रचार गर्ने पनि मैले सुनेको छु। मसँग तपाईँले खोल्नुहुन्छ भने उत्पत्ति 6:8 हामी जब जान्छौँ, यहाँनिर यसरी लेखिएको छ, नोहाको जीवनलाई हामी अलिकति हेर्छौँ। म तपाईँको लागि पढ्दैछु। यहाँ यसरी लेखिएको छ 6:8, 9 यसरी लेखेको छ, These are the generation of Noah. Noah was a righteous man. Noah चाहिँ धर्मी मान्छे थियो। 9 वर्षमा नोहा चाहिँ धर्मी मान्छे थियो। तर 8लाई हामीले हेर्छौँ भने यहाँनिर यसरी लेखेको छ, But Noah found favor in the eyes of the Lord. Favor जो हिब्रूमा च्यान भन्ने वर्ड छ, यो फेभर चाहिँ के हो भन्दाखेरि चाहिँ यो ग्रेस, निगाह। यहाँनिर के भन्छ भने चाहिँ नोहा धर्मी हुनुभन्दा अगाडि चाहिँ नोहाको लाइफमा के आएको छ? ग्रेस आएको छ। अनि नोहाको कामले उसलाई धर्मी बनाएको छैन, नोहाको एकदम प्रभुलाई बलिदान चढाएको कारणले गर्दा नोहा धर्मी भएको छैन, तर नोहालाई चाहिँ परमेश्वरको अनुग्रह आएर चाहिँ नोहा चाहिँ के भएको छ? धर्मी भएर गएको छ। जब हामी उत्पत्तिको किताबमा हामी जब युसुफको जीवनलाई हेर्छौँ भने धेरैजना मानिसले भन्छ हामी युसुफ जस्तो भाग्नुपर्छ, युसुफ जस्तो हुनुपर्छ भनेर हामी धेरै प्रचारहरू सुन्छौँ। तर हामी युसुफ जस्तो हुनु सक्दैनौँ। तर युसुफ जब पोथिफरको घरमा थियो अनि युसुफ पोथिफरको वाइफले परीक्षा ल्याउँदा पनि युसुफ भाग्यो। हामी भागेको मात्रै कुरा सुन्छौँ, तर युसुफलाई भगाउने कोही व्यक्ति थियो जसको विषयमा आज इन्ट्रोड्युस गराउन चाहन्छु। कसैले उत्पत्ति 39 अध्यायको 2 तपाईँले मसँग खोल्न सक्नुहुन्छ। जेनेसिस च्याप्टर 39 भर्स 2 म तपाईँको लागि पढ्दैछु। यसरी लेखिएको छ, The Lord was with Joseph and he became a successful man and he was in the house of Egyptian master. पोतिफरको घरमा जानुभन्दा अगाडि यहाँनिर के भनेको छ? The Lord was with him. परमेश्वर चाहिँ युसुफसँग थियो, परमेश्वरको अनुग्रह चाहिँ युसुफसँग थियो। त्यसकारण मात्रै के गर्नु सक्यो? युसुफ भाग्नु सक्यो। त्यसकारण मात्रै युसुफ त्यो परीक्षामा उत्तीर्ण हुन सक्यो। अब अन्तिममा एउटा अनुग्रहको परिभाषा दिँदैछु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ जब हामी लुकाको किताबमा आउँछौँ, हिजो हामीले हेर्दै थियौँ लुकाको किताबमा, हामीले सोच्छौँ कि मरियम चाहिँ एकदमै राम्रो थियो। मरियमको गीतलाई हामी सुन्छौँ भने मरियमले लेखेको गीतहरू सबै साम्सबाट आएको थियो, उसले मेडिटेट गरेको थियो, हो उसले धेरै असल भक्तिको जीवन जिएको थियो। तर त्यहाँनिर हामी हेर्छौँ भने ऊ भक्ति भएको कारणले, उसले राम्रो काम गरेको कारणले गर्दा यीशुलाई जन्म दिएको थिएन। तर तपाईँले राम्रोसँगले हेर्नुहुन्छ भने लुका 1:28 यसरी लुकले भन्छ, म तपाईँको लागि पढ्दैछु। यसरी लुकले इन्ट्रोड्युस गराएको छ किन चाहिँ मरियमले जन्मायो भन्दाखेरि चाहिँ यसरी भन्छ, And he came to her and said, greetings O favored one. यहाँनिर एन्जलले के भन्दैछ? ग्रिटिङ्स फेभर्ड वान, अनुग्रह पाइएको स्त्रीलाई के गर्दैछ? ग्रिटिङ, तिमी चाहिँ अनुग्रह पाइएको।
The saving grace. यहाँनिर आज हामीले के बुझ्दैछौँ भन्दाखेरि चाहिँ आज परमेश्वरको अनुग्रह बेगर चाहिँ तपाईँ र हामी केही पनि गर्न सक्दैनौँ। न हामीले परमेश्वरलाई अब्बा भनेर पुकार्न सक्छौँ, न हामी धर्मी नै हुन सक्छौँ, न हामी परमेश्वरको भक्तिमा नै अगाडि बढ्न सक्छौँ। आज तपाईँ हामी यहाँ यसरी भेला भएको छौँ, हामी छौँ, यो के को कारणले गर्दा, के को फोर्स हो भन्दाखेरि चाहिँ पलले भन्दैछ यो चाहिँ अनुग्रहको कारणले गर्दा। कोलोसीको मण्डलीले भन्छ तिमीहरू यीशुमा विश्वासमा दरिलो भएको कारण पनि परमेश्वरको अनुग्रह हो, तिमीहरू एक आपसमा प्रेम भएको पनि परमेश्वरको अनुग्रह हो, तिमीले आशा प्रभुमा राख्न सकेको कारण पनि अनुग्रह हो भनेर यहाँनिर के गर्दैछ पलले भन्दैछ। अनि तलपट्टि 7 हेर्नुहुन्छ भने तिमीहरूलाई यो अनुग्रहको विषयमा एप्रापासले सिकाइसकेको छ, तिमीहरूलाई पढाइसकेको छ, अनुग्रह चाहिँ के हो भनेर चाहिँ तिमीहरूलाई के गरिसकेको छ, बताइसकेको छ भनेर भन्दैछ। अनुग्रह भनेको के हो त वास्तविकता भन्दाखेरि चाहिँ अनुग्रह भनेको चाहिँ यस्तो शब्द हो जो चाहिँ हामीले पाउने योग्यको थिएनौँ, त्यो कुरो चाहिँ हामीले पायौँ। हामीले के कुरो पायौँ? अझै कोलोसीको अगाडि बढ्दै जान्छ भने हामीले परमेश्वरको छोराछोरी हुने अधिकार पायौँ, एडप्टेड। अब तपाईँ एडप्सन हुनुहुन्छ, तपाईँ यीशु ख्रिस्टको छोराछोरी हुनुहुन्छ, चिल्ड्रेन अफ गड। अब परमेश्वरले तपाईँलाई हेर्दाखेरि, मलाई हेर्दाखेरि सञ्जीव देख्नुहुन्न। म एकपल्ट पोखरा गएको थिएँ नि, एकदमै घाम डरलाग्दो लागिरहेको थियो। अनि त्यहाँनिर त्यहाँ एउटा पास्टरले भन्नुहुन्थ्यो, पास्टर तपाईँ शीतल किन्नुहोस्। अनि मैले सोचेँ यो शीतल के हो होइन, त्यहाँनिर शीतल भन्ने चाहिँ चस्मा रहेछ क्या। अनि साँच्चै नै गरम थियो नि, चस्मा एउटा किनेर ठक्कै लगाएँ, शीतल देखेँ, सबै चकमन्न शान्ति देखेँ। तर वास्तविकतामा बाहिर गरम थियो, चकमन्न छ, तर त्यो चस्माद्वारा हेर्दाखेरि चाहिँ शीतल देख्यो। आज तपाईँ र म पनि वास्तविकतामा पापी छौँ, टोटल्ली डिप्राइभ छौँ, हामी स्वर्ग जाने योग्यको केही पनि छैनौँ। तर पिताले जब यीशुबाट हामीलाई हेर्नुहुन्छ, त्यो अनुग्रहको चस्माले हेर्नुहुन्छ, तपाईँ र मलाई प्रभुले असल देख्नुहुन्छ, चिल्ड्रेन अफ गड, उहाँको छोराछोरी देख्नुहुन्छ। अनुग्रह चाहिँ त्यो चस्मा जसद्वारा चाहिँ परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ र तपाईँलाई के गर्नुहुन्छ, तपाईँ र मलाई असल देख्नुहुन्छ। जब म स्कुल पढ्दै थिएँ, अनि स्कुल पढ्दाखेरि क्लास 3, 4, 5 मा एउटा पापाले भन्नुभएको थियो, यो क्यान्टिनमा चाहिँ यसले जे खान्छ दिनु है भनेर पापाले भनिदिइराखेर जानु भएको थियो। अनि म जान्थेँ, चाउमिन दिनु चाउमिनै दिन्थ्यो, मोमो दिनु मोमो नै दिन्थ्यो। दोकानेलाई याद छ मैले केही पनि तिर्नु सक्दिनँ, बाँकी पनि दिनु सक्दिनँ, केही पनि तिर्नु सक्दिनँ, मलाई हो भने त दोकानेले केही पनि नदिने, एक ग्लास पानी पनि नदिने। तर जुन दिन पापाले त्यति भनिदियो, म आउने बित्तिकै पानी सानी चाउमिनहरू राखिदिइहाल्थ्यो। अनि मैले जे पनि खान्थेँ मेरो पापाको नाममा खान्थेँ। अनुग्रह भनेको थियो। आज तपाईँ र मैले मुक्ति पाउने योग्यको थिएनौँ, प्रभु पितालाई पापा भन्ने योग्यको थिएनौँ, तर यीशुले आएर भन्नुभयो अब जे पनि माग्छौ मेरो नाउँमा माग। यसै कारण हामी प्रार्थना गर्दा यीशु ख्रिस्टको नाउँमा हामी प्रार्थना गर्छौँ। अब हामी केही योग्यको छैनौँ, तर यीशु ख्रिस्टको नाउँ लिएपछि we became something out of nothing. संसार सृष्टि गर्दा पनि केही हुने योग्यको थिएन, तर वर्ड यीशु ख्रिस्ट त्यहाँ हुनुहुन्थ्यो। अनि जब उहाँले बोल्नुभयो, the world came out of nothing, ex nihilo. आज त्यो अनुग्रहको कारणले गर्दा, यीशु ख्रिस्टले त्यो अधिकार दिनुभएको कारणले गर्दा we became something out of nothing. आज हामी जे पनि प्रभुसँग बात गर्न सक्छौँ, प्रभुलाई अब्बा भनेर पुकार्न सक्छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ अनुग्रहको कारणले गर्दा। अनि यहाँनिर पलले यही कुरो कोलोसीको मण्डलीलाई भन्दैछ, तिमीहरू काम काम यस्तो गर्छ उस्तो गर्छ नसोच, यी सबै कुरो चाहिँ के हो? परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि। आज तपाईँ र म पनि आज हामीले यो मिस्ट्री बुझेर जानुपर्छ। आज हामीले यो गम्भीरतालाई बुझेर जानुपर्छ कि तपाईँ र मैले उद्धार पाउँदै गरेको कारण चाहिँ तपाईँ एभ्री सन्डे चर्च आएर होइन, तपाईँले पाउनुभएको उद्धार र मुक्ति चाहिँ तपाईँले दिनरात प्रार्थना गरेर होइन, तपाईँले पाउनुभएको उद्धार र मुक्ति चाहिँ तपाईँले राम्रो गीत गाएर होइन, केवल अनि केवल यीशु ख्रिस्टको बलिदानको कारणले गर्दाखेरि, अनि केवल अनि केवल यीशु ख्रिस्टको त्यो पुनरुत्थानले गर्दाखेरि हामीले पाएकौँ। के अब त्यसो त हामी चर्च नजाने? धेरैजना मानिसले भन्ने गर्छ चर्च त मेरो हृदयमै छ, म चर्च किन जाने? तर तपाईँले याद गर्नुपर्छ कि पिताले यीशु ख्रिस्टले भन्नुभयो चर्चको शिर चाहिँ म। अब हामी धर्मी भएको कारणले गर्दा, अब हामीले धर्मी पाइसकेको कारणले गर्दा अब हामीले के गर्ने त भन्दाखेरि चाहिँ मैले हिजो बेलुकी पनि भन्दै थिएँ, धर्मात्मा जस्तो जीवन जिउने। हामी चर्च जान्छौँ धर्मी पाउनुको लागि होइन, तर धर्मात्मा भएको कारणले गर्दा धर्मात्माले गर्ने कार्य निर्वाह गर्नु लागि चर्च जान्छौँ। आज सबैजना तपाईँ यहाँ आउनुभएको छ। अघि पास्टरले भन्नुहुँदै थियो बाबा भेट्यो, तपाईँले बाबालाई धेरै माया गर्नुहुँदो रहेछ, सीमा आउँदा पनि बाबै बोकेर आउनुपर्छ।
आज हामी त्यो बाबादेखि टाढो बस्छौँ, सबै कुरोदेखि टाढो बस्छौँ। किन भन्दाखेरि चाहिँ हामी स्वर्ग जान लागि होइनौँ, तर प्रभुले त्यत्रो बलिदान दिएर उद्धार र मुक्ति पाएर हामी धर्मी भएपछि अब धर्मात्माले त्यो कुरो गर्नु हुँदैन, धर्मी पाएको मानिसले त्यो कुरो गर्नु हुँदैन। त्यसकारण चाहिँ हामी के गर्छौँ? पापदेखि टाढो बस्छौँ, पापदेखि टाढो बस्छौँ। पुलिसले चोर पक्रेर पुलिस भएको होइन, तर पुलिस भएको कारणले गर्दा चोरलाई पक्रेको। आज तपाईँ र म पनि उद्धार र मुक्ति पाउनुको लागि हो कार्य सेवाकाई गरेको होइनौँ, तर उद्धार र मुक्ति पाएको कारणले गर्दा प्रभुको सेवाकाई गरिराखेको छौँ। यो सत्यतालाई पौलले कोलोसीको मण्डलीलाई राख्दैछ। उनीहरूले गरेको कार्य, तर त्यो कार्य चाहिँ कसद्वारा आउँदैछ? पौलले के भन्दैछ? प्रभुको अनुग्रहद्वारा आउँदैछ। अब पौलले फेरि अगाडि 9 देखि चाहिँ सिफ्ट चेन्ज गर्छ, प्रार्थनालाई अलिकति चेन्ज गर्छ। यहाँसम्म चाहिँ पौलले उनीहरूको राम्रो कार्य र कहाँबाट त्यो कार्य गर्दैछौ त उनीहरूले सोर्सलाई बताइदिइरहेछ। 9 देखि चाहिँ, भर्स 9 देखि चाहिँ पौलले भन्छ, And so from the day we heard, we have not ceased to pray for you, asking that you may filled with the knowledge of his will and the spiritual wisdom and understanding. यहाँनिर चाहिँ पौलले सप्लिकेसन्स, अब चाहिँ उनीहरूलाई उनीहरूको लागि केही माग्दैछ, अर्थात् उनीहरूको कमजोरीलाई देखाउँदैछ। यहाँनिर पौलले भन्दैछ, तिमीले राम्रो कार्य गर्दैछौ, तिनवटा कुरो, विश्वास ख्रिस्टमा राखेको छौ, एकअर्कामा प्रेममा बसेको छौ, आशा यीशुमा राखेको छौ, तर त्यो पनि तिमीहरूको कारणले होइन है, त्यो पनि प्रभुको अनुग्रहको कारणले गर्दा। अब दुईवटा कुरो गर्नु अझै बाँकी छ भनेर पौलले शिक्षा दिँदैछ। Thank you, हुन्छ, thank you. अनि त्यो दुईवटा कुरो चाहिँ के हो त भन्दाखेरि यहाँनिर भन्दैछ will of knowledge and understanding, wisdom. यहाँनिर के भन्दैछ, नलेज र विजडम पनि तिमीहरूले परमेश्वरलाई माग्नु अर्थात् परमेश्वरमा रहनु इम्पोर्टेन्ट छ भनेर यहाँनिर भन्दैछ। यो नलेज र विजडम पौलले वास्तविकतामा किन माग्दैछ भन्दाखेरि पहिलो कुरा हामीले बुझ्नुपर्छ, पौलले नलेजलाई अगाडि लगाएको छ, त्यहाँदेखि विजडमलाई सेकेन्ड फ्रेजमा लिएर आएको छ। नलेज भनेको के एउटा समझ। पौलले जुन चाहिँ पत्र लेख्दैछ त्यो पत्र बुझ्नको लागि उनीहरूलाई समझ चाहिन्छ, उनीहरूले मेमोराइज गर्नुपर्छ, अनि उनीहरूले जति कुरो गर्दैछ त्यसलाई उनीहरूले याद गर्नुपर्छ। अनि पौलले भन्दैछ परमेश्वरले तिमीहरूलाई नलेज दियोस् भनेर म प्रार्थना गर्छु, तिमीहरूले पनि नलेजको लागि लाग, साथसाथै के को लागि पनि विजडमको लागि। नलेज भनेको के हो भन्दाखेरि चाहिँ इन्फर्मेसन ग्यादर्ड गर्नु हो। तपाईँले 100वटा भर्स पनि याद गर्नु सक्नुहुन्छ, प्रभुको प्रार्थना सरर पनि भन्नु सक्नुहुन्छ, तर त्यो सबै कुरा तपाईँले स्टोर गर्नुभयो तर विजडम छैन भने त्यो अनुसारको जीवन जिवाई हुँदैन। अनि यहाँनिर चाहिँ पौलले भन्दैछ तिमीहरूले सम्झ, नलेज इन्फर्मेसन ग्यादर्ड गर, तर त्यो अनुसारको जीवन पनि जिउ, विजडम। तिमीहरू इन्फर्मेसन ग्यादर गर्ने मात्रै होइन, अब तिमीहरू त्यो इन्फर्मेसन अनुसारको जीवन जिउने पनि तिमीहरू हुनुपर्छ भनेर पौलले प्रार्थना गरिराखेको हामी देख्दछौँ। आज मानिसहरू धेरै समय चर्चेसहरूमा धेरै पुरानो पुरानो विश्वासीहरू हुन्छन्, अनि धेरैजना मानिसहरू धेरै प्रभुको बाइबलहरू जान्ने पर्याप्त मात्रामा हुन्छन्, तर अलिकति केही भन्यो भने ब्राङब्रुङ रिसाइहाल्छ, अलिकति केही भयो तातो रिस गरिहाल्छ, केहीमा सानसानो कुरोमा मन दुखाइहाल्छ। अनि आज तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ पौलले कोलोसीलाई त्यही भन्दैछ, तिमीहरू एउटा चर्चभित्र छौ, तिमीहरू विश्वासमा बढिरहेछौ, प्रेममा बढिरहेछौ, त्यो सबै कुरोको सोर्स चाहिँ अनुग्रह हो, तिमीहरू केही पनि होइनौ, तर तिमीहरू चाहिँ समझ भएको मानिस मात्रै होइन, फिलोसफिकल एकदम बुद्धिमान सबै जानेको मानिस मात्रै होइन, तर जाने अनुसारको जीवन जिउने मानिस पनि हुनुपर्छ भनेर पौलले कोलोसीको मण्डलीलाई शिक्षा दिँदैछ। यो नलेज र विजडम कस्तो हो भन्दाखेरि म तपाईँलाई अलिकति सिम्प्लिफाई गर्न चाहन्छु। जब तपाईँ हस्पिटल जानुहुन्छ, एकदमै तपाईँलाई बेसी भुँडी दुख्यो, डक्टरले तपाईँलाई भन्छ तपाईँ गएर सिटी स्क्यान गर्नुहोस्, तपाईँलाई सबै याद छ सिटी स्क्यान मेसिन कस्तो हुन्छ, स्विच कसरी अन गर्नुहुन्छ, सबै गएर हेर्नुभयो, सबै कुरो जाँच गर्नुभयो, अनि तपाईँ आउनुभयो, फेरि तपाईँको भुँडी दुख्नु जाति भएन। डक्टरले सोध्छ तपाईँलाई के भयो, तपाईँ सिटी स्क्यान जानुभयो, गएँ सबै कुरो गरेँ, तर जाति त भएको छैन। नलेज भनेको त्यो हो। त्यो मानिस सिटी स्क्यानमा गयो, मसिन थाहा छ उसलाई, सबै कुरो याद छ, सबै ग्यादर्ड छ, तर ऊ चाहिँ के चाहिँ गरेन भन्दाखेरि चाहिँ त्यो सिटी स्क्यान मसिनभित्र चाहिँ पसेन र चाहिँ उसको भुँडी दुखेको के हो त्यो कारण पत्ता लाग्न सकेन। आज धेरैजना मानिस यीशु ख्रीष्टको विषयमा सबै कुरो याद छ, तर यीशु ख्रीष्टभित्र नपसेको कारणले गर्दाखेरि चाहिँ मानिसमा सुधार आइराखेको छैन, त्यो विजडमले सुधार लिएर आएको छैन। त्यस कारण दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने, अर्थात् भित्र हिडन भित्र छ भने ऊ चाहिँ अटोमेटिकली के हुन्छ, नयाँ सृष्टि हुन्छ।
पुरानो कुराहरू बिति जान्छ। नलेज भनेको त्यही हो, यीशु ख्रीष्टको विषयमा याद हुनु ठुलो कुरो होइन, तर यीशु ख्रीष्ट भित्र रहनु चाहिँ ठुलो कुरा हो। आज तपाईँ सिरिरिट आउनु भएको छ, तपाईँले धेरै विषय यीशुको विषयमा धेरै विषयमा जान्नुभएको होला, प्रभु कहाँ जन्मिनु भयो, कहिले जन्मिनु, सबै इन्फर्मेसन तपाईँहरूसँग होला। तर मेरो प्रश्न तपाईँहरूलाई, के तपाईँ यीशुभित्र बस्नु भएको छ? जब तपाईँ यीशुभित्र पस्नुहुन्छ तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। अब पौलले यही कुरालाई अगाडि बढाउँदैछ, यहाँनिर भन्छ यदि कोही यीशु ख्रीष्टभित्र छ भने चाहिँ, यहाँनिर पौलले भन्छ नलेज एन्ड विजडम भइसकेपछि 18 मा so as to walk in a manner worthy of the Lord. जो चाहिँ यीशु ख्रीष्टभित्र छ, पहिलो फ्रुट चाहिँ पौलले भन्छ जब तिमीहरू विजडममा जिउनु थाल्छौ तब चाहिँ पहिलो सुधार चाहिँ के आउँछ अरे, you started to walk in a worthy of Lord. तिमीहरू चाहिँ परमेश्वरको वर्दी योग्यको जीवन जिउन थाल्छौ, तिमीहरूको पाइलाहरू परमेश्वरको योग्यको हुन थाल्छ। जब हामी परमेश्वर यीशुभित्र रहन्छौँ तब हाम्रो पाइलाहरू जब सार्दै गरेको हुन्छौँ, हामीले आफूलाई प्रश्न गर्छौँ कि यो मेरो पाइला प्रभुलाई आदर दिने योग्यको पाइला छ? अहिले जेनजी होइन, अल्फा जो जेनेरेसन हामी छौँ, हामीलाई अहिले धेरै परीक्षा छ, चारैतिर डिस्को, चारैतिर मेला, चारैतिर झम् यति बेसी इन्टरटेनमेन्ट कुराहरू यति बेसी छ। चर्चभित्र पनि अहिले इन्टरटेनमेन्टहरू पसिरहेछ, त्यस्तै प्रकारको कन्टेम्पोरेरी सङ्ग्सहरू त्यस्तै प्रकारको निस्किरहेछ, मानिसहरू अहिले देखाउनेपट्टि म्यानसेन्ट्रिक यस्ता कुराहरू भइराखेको छन्। तर तपाईँ र म यीशु ख्रीष्टभित्र छौँ भने चाहिँ यस्तो भिडभाडमा, यस्तो मनोरञ्जनको भिडभाडमा पनि तपाईँ र मैले एकपल्ट प्रश्न गर्छौँ कि मैले पढ्दै गरेको वचन र मैले बोल्दै गरेको शब्दहरू के प्रभुलाई आदर दिने योग्यको छ? अनि पौलले यही भन्दैछ कि तिमीहरू चाहिँ यीशुभित्र छौ भने चाहिँ पहिलो कुरो नै तिमीमा के देख्न थाल्छ, you started to walk in a worthy of the Lord. तिमीहरू के गर्न थाल्छौ, परमेश्वरलाई आदर दिने पाइलाहरू मात्रै चाल्न थाल्छौ। परमेश्वरलाई अनादर दिने पाइला छ भने स्टप, आज त चर्च नजाउँ, आज डिस्को जानुपर्छ। यीशुभित्र छ भने भित्र सोध्छ के यो मेरो पाइला प्रभुलाई आदर दिने योग्यको छ? छैन। खुट्टा तानिहाल्छ, चर्चै जान्छ। बेलुका प्रार्थना गर्ने समय भयो, बाइबल पढ्ने समय भयो, तर फोन हातदेखि छुट्दैन। यदि यीशुभित्र छ भने भित्र मानिसले भन्न थाल्छ कि यो मैले फोन चलाउने प्रभुलाई वर्दी छ? छैन। प्रार्थना गरिहाल्छ। यीशुभित्र छ भने चाहिँ पहिलो फ्रुट चाहिँ के देख्दो रहेछ भने हाम्रो पाइलाहरू चाहिँ प्रभुलाई आदर दिने योग्यको पाइलाहरू चाल्न थाल्दो रहेछ। हाम्रो पाइलाहरूले प्रभुको आदर खोज्दो रहेछ। अनि दोस्रो कुरो पौलले यसरी भन्छ, यदि कोही विजडम अर्थात् यीशुभित्र छ भने पहिलो चाहिँ उनीहरू वर्दी, प्रभुको वर्दी अनुसारको हिँड्न थाल्छ। त्यहाँदेखि दोस्रो चाहिँ भन्छ 9मा फुल्ली प्लिजिङ टु हिम, उहाँलाई प्लिज गर्ने जीवनहरू खोज्न थाल्छ। अहिले त मानिसले आफ्नो प्लेजरको लागि मात्रै सोच्छ, मलाई के कुरोले प्लिज दिन्छ, आहा मलाई त यस्तो खालको चर्चमा म्युजिक बज्यो भने डुम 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 बज्यो भने मलाई प्लिज गर्छ। मैले हिजो पनि भन्दै थिएँ, कतिजना मानिसहरू गीत गाउँदा मात्रै चर्चमा हुन्छ, वर्सिपमा मात्रै नाच्छ ओर्छ, वर्षिसकेपछि गइहाल्छ, किन वचनले उसलाई प्लिजै गर्दैन। मलाई के कुरोले प्लेजर दिन्छ, मलाई के कुरोले प्लिज दिन्छ, ती कुराहरू मात्रै खोजिरहेको छ। वचनहरू पनि मनपर्ने मनपर्ने पास्टर्सहरूको लिएर लिएर ए यो त सुन्दाखेरि कानलाई सुन्दा मिठो लाग्ने ती कुराहरूको पछाडि मात्रै लाग्छ। यहाँनिर भन्दैछ कि पौलले यदि तिमी यीशुभित्र छौ भने पहिलो कुरो चाहिँ तिमी वर्दी म्यानर, प्रभुलाई आदर दिने योग्यको पाइलाहरू चाल्न थाल्छौ। त्यहाँदेखि दोस्रो चाहिँ भन्छ कि तिम्रो जीवनले प्रभुको प्लिज गर्न थाल्छ। प्रभु मैले यस्तो जीवन जिउँदा के तपाईँलाई प्लिज गर्दैछ, के तपाईँलाई एउटा सिम्पल भाषामा भन्यो भने उहाँलाई खुसी पार्ने जीवनहरू जिउन थाल्छ। मैले यो गर्दा प्रभुलाई खुसी हुन्छ, त्यो जीवनहरू जिउन थाल्छ। प्रभु ओम्नी प्रेजेन्स हुनुहुन्छ, चारैतिर हुनुहुन्छ, ओम्नी साइन्स हुनुहुन्छ, सबै कुरो जान्ने हुनुहुन्छ, ओम्नी पोटेन्ट सबैभन्दा शक्तिशाली हुनुहुन्छ। उहाँको हाम्रो जस्तो मन, उहाँको हाम्रो जस्तो कान आँखा छैन, उहाँलाई हामीले त्यता मन दुख्ने ती कुराहरू छैनन्। तर परमेश्वरले हाम्रो इमोसनले पनि उहाँलाई ग्लोरिफाई दिएको मन पराउनुहुन्छ। अनि आज यदि तपाईँलाई इमोसनले तपाईँलाई गिल्ट गराउँदैछ भने त्यो इमोसनलाई पनि प्रभुको महिमाको लागि युज गर्नु जरुरी छ। अनि यहाँनिर यही भन्दैछ कि आज मानिसले चाहिँ के गर्नु थाल्छ, प्रभुलाई आदर दिने पाइला चाल्छ अनि आदर दिने जीवन जिउन थाल्छ। मानिसले प्लिज गर्नु लागि एउटा इमानुएल कान्तले एउटा किताब लेख्नु भएको छ, उहाँ एउटा ग्रेट फिलोसफर हुनुहुन्छ एथिक्सको। उहाँले यसरी भन्नुहुन्छ, कि जब मानिस चाहिँ हृदयमा चाहिँ गडले चाहिँ भ्याक्युम राख्नु भएको छ, एउटा खाली जग्गा राख्नु भएको छ अरे, अनि मान्छेले चाहिँ त्यो खाली जग्गा भर्नुको लागि चाहिँ आज बिल्डिङ मान्छेले सोच्छ जन्मिने बित्तिकै मैले घर र गाडी बनाएँ भने चाहिँ मलाई ढुक्कै हुन्छ, घर र गाडी बनाइसक्छ, त्यो खाली जग्गा भर्दैन। आहा मैले नानी पढाइहाल्नुहोस्, नानी पढाइसकेपछि ढुक्कै हुन्छ, म आरामले बस्छु। नानी पढाइसक्छ फेरि ढुक्कै हुँदैन, आहा नाति सानै छ, नातिलाई पढाइसकिहाल्छु। नाति पढाइसक्छ फेरि त्यो रित्तो जग्गा भर्दैन, ढुक्कै हुँदैन, ला म त अब मर्नु आँटेँ। यो इमानुएल कान्तले भन्छ त्यो रित्तो जग्गा चाहिँ म्याटेरियलिस्टिक कुरोले भर्दैन, संसारको कुरोले प्लिज गर्नु सक्दैन। अनि इमानुएल कान्तले भन्छ त्यो रित्तो जग्गा चाहिँ परमेश्वरले आफू बस्नुको लागि राख्नुभएको। जुन दिन चाहिँ हामीले परमेश्वरलाई त्यो रित्तो जग्गामा राख्छौँ, हामीलाई ढुक्क हुन्छ, हामीलाई शान्ति हुन्छ। पल वासरले यसरी भन्छ, संसारमा दुईवटा धर्म मात्रै छ, एउटा धर्म चाहिँ the religion of grace अनि दोस्रो चाहिँ the religion of work. आज रिलिजन अफ वर्कलाई तपाईँले जुडाइजमलाई अथवा यहुदीहरूलाई सोध्नु तिमी स्वर्ग कसरी जान्छौ भनेर सोध्नुहुन्छ भने उहाँले भन्नुहुन्छ मैले 10 आज्ञा पढेको छु, मैले लहरू पालन गरेको छु, मैले उपवासहरू बसेको छु, त्यसकारण म स्वर्ग जान्छु भनेर भन्छ। तर रिलिजन अफ ग्रेस असल क्रिस्चियनलाई तपाईँले सोध्नुहुन्छ तिमी कसरी स्वर्ग जान्छौ, उहाँले भन्छ म पापी छु, म पापीमै जन्मेको छु, म सबै कुकर्म छु, तर मेरो लागि ख्रिस्ट मर्नुभएको छ, उहाँको बलिदानमा म स्वर्ग जान्छु। रिलिजन अफ वर्कले चाहिँ I I I म म म लाउँछ, रिलिजन अफ ग्रेसले चाहिँ क्राइस्ट क्राइस्ट क्राइस्टलाई पुस गर्छ। अनि आज तपाईँ र म चाहिँ क्राइस्टलाई बोक्ने व्यक्तिहरू हौँ, त्यसै कारण हामी क्रिस्चियन हौँ। We carry the Christ, we carry the Christ. अनि यहाँनिर यही कुरो भन्दैछ कि when you carry the Christ, जब तिमी क्राइस्टलाई क्यारी गर्छौ, क्राइस्टभित्र पर्छौ, you started to work in a worthy of the Lord. And second कुरो के भन्छ, you started to live a pleasing life to God. परमेश्वरलाई आदर दिने लाइफ जिउन थाल्छौँ। अनि दोस्रो कुरो भन्छ, यदि कोही विजडम क्राइस्टभित्र छ भने तेस्रो कुरो भन्छ, he started to bearing a fruit. तपाईँले पढ्नुहुन्छ भने तपाईँले पढ्दै जानुहोस्, 8 र 10मा हेर्नुहुन्छ भने बियरिङ the fruit, फल फलाउन थाल्छ। त्यो फल चाहिँ के हो भन्दाखेरि चाहिँ गलाती 5:22-23 तपाईँले पढ्नुहुन्छ भने प्रेम, धीरज, नम्रता, संयमता, यी फलहरू फल्न थाल्छ। उसले परमेश्वरलाई मनपर वर्दी आदरको पाइला थाल्न थाल्छ, परमेश्वरलाई मनपर्दो जीवन जिउन थाल्छ। अनि तेस्रो कुरो चाहिँ उसको जीवनमा फलहरू फल्न थाल्छ। रिसाउँदैन, छिट्टो रिसाउँदैन। रिस गर्नु भनेको पाप होइन वास्तविकतामा, तर रिस, मेरो रिसले अर्कालाई हानि पुर्याउनु चाहिँ पाप हो। रिस सबैलाई उठ्छ, रिस पुरा उठ्यो तपाईँलाई, भित्र रुम लक गर्नुहोस्, रिस पुरा देखाउनुहोस्, तपाईँलाई आफूलाई पनि हानि नहोस्, अरूलाई पनि हानि नहोस्। हामी सबै मानिस पापमा छौँ। हामी जति नै धर्मी हुनु खोजे तापनि हामी सेन्टिफिकेसन, शुद्धिकरणको प्रोसेसमा छौँ, हामी सक्दैनौँ। तर हाम्रोमा यति चेतना छ, जब हाम्रो फ्रुटहरू आउन थाल्छ, फलहरू फल्न थाल्छ, हामीमा यति चेतना आउन सक्छ कि मैले संयमता चाहिँ राख्नुपर्छ। मलाई रिस उठ्यो, अहिले कुटुङ जस्तो लाग्दैछ यो मान्छेलाई, तर ख्रिस्टभित्र भएको मान्छेले चाहिँ रिसलाई संयमतामा राख्न सक्छ, किन बाइबलले भन्छ उसमा चाहिँ त्यो फल देखा परिन्छ। क्रिस्चियनलाई रिसै उठ्दैन होइन नि, रिस उठ्छ। अहिले बाहिर गएर तपाईँलाई गोली खेल्दा कसैले डोङ्गै लङ्की थापेर लडायो भने तपाईँलाई रिस उठिहाल्छ, तर ख्रिस्टभित्र भएको मान्छेले चाहिँ मैले यो रिस गर्दाखेरि कतिको एफेक्ट ल्याउँछ। रिस त जस्ट एउटा कज मात्रै हो, कारण मात्रै हो, तर त्यसले ल्याउने एफेक्ट कतिको प्रभावकारी हुन्छ त्यो विषयमा सोच्नु थाल्छ। यही कुरो पलले भन्दैछ, you started bearing a fruit wisdom. अनि पलले भन्दैछ यो कुरो चाहिँ तिमीहरूमा कमी छ, फेथ पनि छ, लभ पनि छ, होप पनि छ। तिमीले सोच्दैछौ यो तिम्रो कारणले हो, तर you are wrong, this is all because of grace, प्रभुको अनुग्रहको कारणले हो। अझै तिमीहरूमा दुईवटा कुरो कमी छ, त्यो चाहिँ अन्डरस्ट्यान्डिङ र विजडम। अनि यो कुरो ल्यायो भने चाहिँ तिमीहरूको मण्डली यस्तो हुन्छ भनेर पलले भन्दैछ। कस्तो हुन्छ? मण्डलीले के गर्न थाल्छ? प्रभुको आदर अनुसारको जीवन जिउन थाल्छ, परमेश्वरलाई मनपर्ने कामहरू गर्न थाल्छ। अर्को कुरो चाहिँ मण्डलीले के गर्न थाल्छ? फलहरू फलाउन थाल्छ। कति मजाको कुरो पलले भन्दैछ। दोस्रो सप्लिकेसन पलले यहाँनिर यसरी माग्दैछ, 11मा यसरी भन्छ, मे you be strengthen. फेरि प्रार्थना गर्दैछ तिमीहरूमा ताकत होस् विथ अल पावर। अब पावरको लागि प्रभु पलले प्रार्थना गर्दैछ कोलोसीको मण्डलीलाई, तिमीहरूमा यस्तो पावर होस्, अब पावर भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ? हामी अलिकति क्यारिस्मेटिक मुभमेन्टमा इन्फ्लुएन्स भएको मान्छेलाई पावर भन्ने बित्तिकै शक्ति गुडुडुडुडु काम्ने, होइन? अब कतिले आराधकहरूले भन्छ कम पावर कम होली स्पिरिट आउनुहोस्, पावर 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 भनेर पनि आराधना गरेको सुनेको छु मैले। गिटार चाहिँ पावर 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 भनेर माइक्रोफोनमा फु गरिरहन्छ। पावर भन्ने बित्तिकै हामीलाई गुडुडुडुडु लाग्छ। पलले पावरको लागि प्रार्थना गर्छ, तर कस्तो पावर भन्दाखेरि यहाँनिर यसरी पलले भन्छ इन्ड्युरेन्स एन्ड पेसेन्स, तिमीहरूमा यस्तो शक्ति आओस् कि तिमीहरूमा धीरज गर्ने शक्ति आओस्। वास्तवमा पावर र पेसेन्स चाहिँ कन्ट्राडिक्ट वर्ड हो, होइन? पावर भनेको भाइब्रेन्ट एउटा वर्ड नै के छ, घडाड हल्लाउने, पेसेन्स भनेको शान्त रहने। तर पलले प्रार्थना गर्दैछ कि तिमीहरूकोमा चाहिँ धीरज राख्ने पावर आओस्। म तपाईँलाई उदाहरण दिन्छु। म जब यो इबिसी माउन्ट एभरेस्ट बेस क्याम्पको ट्र्याकमा गएको थिएँ, प्रायः ट्र्याकिङहरू गरिबस्छु म फ्री टाइममा। अनि त्यो ट्र्याकिङ जाँदाखेरि दिङबुचेदेखि दुई दिनको यात्रा चाहिँ धेरै कठिनाइ, टफ यात्रा रहेछ दिङबुचेदेखि लबुचेसम्म। अब त्यहाँनिर बाटोमा मान्छेले डर देखाउँदो रहेछ, भाइ दिउँसो सुत्यो भने मरिहाल्छ, अक्सिजन लेभल कम हुन्छ, ब्लडहरू फ्रोजन हुन्छ, तिमीले सक्छ सक्दैन, पहिला गरेको छ छैन। बाटोमा मान्छे फेरि चियानै चियान मात्रै हुँदो रहेछ क्या। अन्त त्यो उसमा पुगेपछि माइनस हुँदो रहेछ, माइनसमा उकालो हिँड्नु साह्रो पर्दो रहेछ। अनि मलाई यस्तो भयो कि अब यहाँबाट त फर्किनुपर्छ, मर्ने रहेछ। तर मैले मेरो पेसेन्सलाई त्यत्रो बेसी नेगेटिभ भाइब्सहरू थियो, इन्भाइरोमेन्ट मेरो अनुकूलतामा थिएन, ठन्डी ज्यादा, मान्छेको नेगेटिभ भाइब्स आइरहेको, अनि चियानहरू देखिराखेको, सबै छ फियर। तर मैले मेरो पेसेन्सलाई बरकरार राखेँ, होइन म त आएको हो, सागरमातालाई म हेरेरै जान्छु। अनि त्यो पेसेन्सले चाहिँ मलाई कहाँ पुऱ्यायो? सागरमाताको नजिक पुऱ्यायो। आज पलले भनेको कुरो यही नै हो, तिमीहरू ख्रिस्टलाई हेर्न चाहने एउटा पेसेन्स, ख्रिस्टलाई हेर्न चाहँदैछौ, तर यो वर्ल्डमा यति साह्रो बेसी क्याओस छ, यति बेसी फिलोसफिकल अन्यको कुराहरू, झुटो शिक्षाहरू, विभिन्न कुरो छ जसले चाहिँ तिमीहरूको पेसेन्सलाई ब्राङब्रुङ पार्न सक्छ। तर यहाँ हेर्नुहोस्, त्यो पेसेन्स नभत्काओस् भनेर चाहिँ मैले तिमीहरूको लागि शक्तिको लागि प्रार्थना गर्दैछु, त्यो धीरज चाहिँ नहल्लियोस् भनेर तिमीहरूको लागि शक्तिको लागि प्रार्थना गर्दैछु। आज यो पेसेन्स कति जरुरी छ। अहिले जेनजी जो 2000देखि यता हामी मिलेनियल्सहरू, हामी जो नाइन्टिजमा जन्मियौँ, हामी अलिकति फेसबुकहरूदेखि अलिकति टाढो छौँ, बेसी चलाउनु त्यति मन पर्दैन नाइन्टिजलाई, होइन? इन्स्टाग्रामहरू हामीलाई त्यति आउँदैन पनि रहेछ। कतिले भन्छ मलाई त्यो माथि इबिसीहरू गएको त हाल्नु पर्थ्यो नि रिल्सहरू बनाएर के अरे इन्स्टाहरूमा, तर त्यो माइन्डमै आउँदैन क्या, किन हाम्रोमा त्यो प्रोसेसै त्यस्तो छैन। हाम्रो नाइन्टिज हो अलिकति, अब जेनजीहरू अहिले के छ, 2000देखि यता जन्मेकोहरू अलिकति स्पिड छ, अलिकति उनीहरू फेसबुक, वाट्सएप, इन्स्टाहरू। तर अहिले अल्फा जो 2010देखि यता जन्मेको नानीहरू फोन बेगर भात पनि खाँदैन, फोन देखाएन सुत्दैन पनि नानीहरू। तपाईँलाई याद छ यो सबै एआईले, टेक्नोलोजीले सबैले के गर्दैछ, आर्टिफिसियल इन्टेलिजेन्स मान्छेको पेसेन्सलाई चाहिँ धरासार गर्दैछ। पहिला मान्छेलाई 5 मिनट भिडियो हेर्नु केही जस्तो पनि लाग्दैन थियो, अनि पहिलाको मान्छेलाई 3 घन्टाको मुभीहरू केही जस्तो पनि लाग्दैन थियो। हामीलाई कत्रो कत्रो उपन्यासहरू पढ्दा पनि हामीलाई अझै अर्को पढौँ पढौँ लाग्थ्यो। तर अहिले मानिसहरूले किताब पढ्दैन, युट्युबमा गएर रिभ्यू मात्रै हेर्छ, बुक्सहरू इन डिटेल जाँदैन मानिसहरू। अनि झन् इन्स्टाग्राम निक्लेपछि रिलको निक्ल्यो, 15 सेकेन्डमा सबै कुरो भनिसक्नुपर्छ। 20 सेकेन्डहरू लाग्यो भने त ए स्क्रल गरिदिइहाल्छ, 30 सेकेन्ड भने स्क्रल गरिदिइहाल्छ। इन्स्टाग्राम भनेको नि के हो? इन्स्ट्यान्ट, then and there हुनुपर्छ अहिलेको नानीहरूलाई, then and there. क्यान्टिनमा जाने बित्तिकै हामी के सोच्छौँ, चाउमिन छ छैन पकाउनु पर्छ भने चाहिँ हिँडिहाल्छ। खासमा त राम्रो हो नि, पकाएर दिन्छ, ताजा दिन्छ, तर पकाउनु पर्छ भने चाहिँ हिँडिहाल्छ। चाउमिन छ, फ्राई हुँदैछ, लु इन्स्ट्यान्ट। हामीलाई सबै कुरो छिटो छिटो, वचन पनि छिट्टै सक्नुपर्छ, सेवाकाई छिटै सक्नुपर्छ। मलाई एक दिन एउटा गस्पलमा वचनको लागि बोलाउनु भयो, अनि उहाँले भन्नुभयो, पास्टर बाबु तपाईँले खालि 9 मिनट मात्रै वचन बोल्नुहोस् है भन्नुभयो। त्यत्रो ठुलो प्रोग्राम बनाएको छ, त्यत्रो ठुलो गरेछ, अन्त के छ भनेको कमेडियनहरू आएको रहेछ, उहाँहरूको एक्स्ट्रा प्रोग्राम रहेछ। बसिरहेको छु नि, दुई खेप भन्नुभयो 9 मिनट, मेरो पाला 6 मिनटमै सकेर बस्थेँ म। अनि उहाँले आएर भन्नु छिटो सक्नु, तपाईँले छिटो भन्यो भने छिटो सक्थेँ मैले भन्नु उहाँलाई भने। अहिले मानिसलाई पेसेन्स छैन, वचन सुन्नु मन पर्दैन। अहिलेको नानीहरूलाई, अहिलेको अल्फा जेनेरेसनलाई बाइबल पढेर अध्ययन गरिबस्नु मन पर्दैन। अनि आज कोलोसीको मण्डलीलाई पलले प्रार्थना गरे चाहिँ तपाईँहरू जतिजना यहाँ भेला हुनुहुँदैछ तपाईँको लागि म पनि प्रार्थना गर्छु, प्रभुले तपाईँको पेसेन्सलाई बरकरार राख्ने पावर दियोस्। प्रभुको अध्ययनमा समय बिताउने त्यो पावर, त्यो पेसेन्स तपाईँमा प्रभुले राखोस् भनिकन मेरो प्रार्थना तपाईँहरूसँग छ। यहाँनिर भन्दैछ पौलले कि त्यो पेसेन्सको लागि चाहिँ म के गरिरहेको छु, कलसी मण्डलीको लागि प्रार्थना गरिरहेको छु। अब त्यो पेसेन्स चाहिँ किन जरुरी छ त पौलले भन्दैछ। अब त्यो तिमीहरूको लागि मैले पेसेन्सको लागि त प्रार्थना गर्दैछु, तिमीहरूमा धीरज आओस्, वेट गर्ने पावर आओस्, तर त्यो वेट गर्ने पावर चाहिँ किन चाहिँ आउनु त भन्दाखेरि पौलले अर्को प्रार्थनामा इन्ट्रोड्युस गराउँदैछ। यहाँनिर के भन्दैछ, यहाँनिर तपाईँले हेर्नुहुन्छ भने 12मा, giving to share in the inheritance of saints. त्यो पेसेन्स चाहिँ किन पौलले प्रार्थना गर्दो रहेछ, तिमीहरूमा धीरज आओस् भनेर किन उनीहरूले बिन्ती गर्दो रहेछ? किन भन्दाखेरि चाहिँ पौलले भन्दैछ तिमीहरूको इनहेरिटेन्स चाहिँ माथि छ। इनहेरिटेन्स भनेको के हो? हाम्रो धन, हाम्रो देश, हाम्रो सबै कुरो यीशुमा माथि छ। हामी त यहाँनिर त यहाँ हामी गरिब होला हौँ, हाम्रोमा पैसा नहोला, लुगाहरू नहोला, जुत्ताहरू नहोला, माथि हामी सानो छैनौँ। ख्रिस्टले त्यो महिमित देशमा हामीलाई पर्खिरहनु भएको छ। गानाले भन्छ सुनको सडक छ पिताको घरमा। हामीले यहाँ सुन लाउनु पाएको छैनौँ होला, माथि सुनको सडक छ। सानो ठुलो देशको हामी छोराछोरी हौँ, नागरिकता हौँ। पौलले भन्दैछ यहाँको गरिबीले तिमीलाई नलडाओस्। तिमीहरू यहाँ गरिब होला, यो गरिबीले ख्रिस्टदेखि टाढो नबनाओस्। तिमीहरूमा यहाँनिर सङ्घर्ष होला, यो सङ्घर्षले तिमीलाई ख्रिस्टदेखि टाढो नबनाओस्। धीरज राख, इनहेरिटेन्स माथि त ठुलो देशमा हामी जाँदैछौँ, त्यो इनहेरिटेन्सको लागि। तपाईँलाई याद छ इनहेरिटेन्स भनेको? म तपाईँलाई बुझाउँछु। जब मैले घर बनाएँ पैसा त हुन्थेन, मिस्त्रीले फोन गर्दा उठाउनै मन नपर्ने, किनभने मिस्त्रीले फोन गरे कि अब पैसै मागेको, ए यति साह्रो टेन्सन, बेलुका पनि बलुवा गिटी पनि सपना पनि देख्ने झार्दै रहेछ। तर कसैले चाहिँ ब्याङ्कमा 1 करोड थुपारेर बिल्डिङ बनाएको छ भने जसको पनि फोन आउनुहुन्छ, ए चाहियो एटिएममै दिएर, किन उसकोमा के छ, सेभ गरेको छ इनहेरिटेन्स। अनि उसलाई केही कुरोको चिन्तित हुँदैन। यहाँनिर पौलले भन्दैछ तिमीहरू पेसेन्स राख, यहाँनिर तिमीहरूकोमा केही नहोला, एक दिन समय आउँछ जे चाहियो त्यही तिमीहरूको हुन्छ। भोक पनि हुँदैन, निन्द्रा पनि, आँसु पनि आउँदैन, मन पनि दुख्दैन, केही पनि हुँदैन। त्यो जग्गाको लागि चाहिँ तिमीले पेसेन्स राख, त्यहाँ पुग्नुको लागि त्यो पेसेन्स चाहिँ नभत्कियोस्। यहाँ त मुटु दुखाउने मान्छेहरू होला, सुसाइड नगर्नुहोस्। एउटा मान्छेले मुटु दुखाउँदै प्रभुले भन्छ त्यो पेसेन्स बरकरार राख्नुहोस्। अहिले युथहरू एउटा केटीले धोका दियो भने सुसाइड गरिहाल्छ, अर्को केटी छैन जस्तो, होइन? ए स्कुलमा फेल भयो भने झुन्डिहाल्छ, धीरज छैन। पौलले भन्दैछ यो संसारको फोर्सले, यो संसारको नेगेटिभ फोर्सले चाहिँ तिमीहरूको पेसेन्सलाई चाहिँ तबाह नगरोस्। सानो ठुलो मान्छे होइनौ तिमीहरू, माथि त्यस्तो जग्गामा जाँदैछौ भनेर पौलले यहाँनिर कलसीको मण्डलीलाई भन्दैछ। अनि दोस्रो कुरो चाहिँ किन चाहिँ पेसेन्स राख्नु, एउटा चाहिँ इनहेरिटेन्सको लागि, अनि दोस्रो कुरो चाहिँ यहाँनिर पौलले भन्दैछ inheritance, who qualified to share inheritance and the saints in the light. 10:13 भन्छ he has delivered the dominion of the darkness and transferred to the kingdom of his beloved son. यहाँनिर पौलले भन्छ तिमीहरूले चाहिँ धीरज राख्नुपर्ने चाहिँ एउटा इनहेरिटेन्सको लागि, अर्को चाहिँ तिमीहरूले नागरिकता पाउनुको लागि। डार्कनेसको संसारदेखि चाहिँ तिमीहरू चाहिँ सिटिजनसिप चाहिँ कहाँनिर पाएको छौ? मेरो बिलभेड सनको घरमा। त्यो जग्गामा जाने मानिसहरू तिमीहरू, my beloved सन कि यीशु ख्रिस्टको देशमा जाने नागरिकता पाएको व्यक्तिहरू हामी। त्यस कारण पौलले भन्छ त्यहाँ नपुगिन्जेलसम्म तिमीहरूको पेसेन्स नसकियोस्। अहिले त हामी भन्छौँ होला म सिक्किमको, म भारतको, म बङ्गालको, म भारतको, विभिन्न हाम्रोमा के भन्छ सिटिजनसिपहरू विभिन्न तौर तरिकाले हामीलाई चिनिन्छ होला। तर यहाँनिर पौलले भन्दैछ कि you have to steadfast on your patience, दह्रो बस्नुपर्छ, किनभने हामी कहाँ छौँ? माथि जानेवाला छौँ। यो संसारमा के छ? तपाईँहरू जो जो हुनुहुन्छ अहिले के छ यो लाइफ वास्तविकतामा? आज हामी सास फेरिरहेका छौँ, भोलि पनि हामीलाई याद छैन, मरि पनि हाल्न सक्छौँ, पर्सि पनि हामी मरिहाल्न सक्छौँ, या त एक महिना बाद, या त एक साल बाद, या त 10 साल बाद। तर युनिभर्सल ट्रुथ के हो? हामी सबै एक दिन मर्छौँ मर्छौँ। यो त युनिभर्सल ट्रुथ हो, योदेखि कोही भाग्नु सक्दैन। जति नै बलवान होस् मर्छै मर्छ। मैले जहिले पनि भन्ने गर्छु, तपाईँले माया गरेर बिहा गरेको हुन्छ, तपाईँ मरिसकेपछि घरमा ल्याउँदाखेरि 2 दिनपछि ए गनायो लैजाउँ लैजाउँ भनिहाल्छ तपाईँलाई। युनिभर्सल ट्रुथ हो। कसैले कसैले यो सासलाई जीवनलाई रोकेर राख्न सक्दैन। वास्तविकतामा तपाईँलाई म अझै गहिरो कुरो बताउँ भने हामीले फेर्दै गरेको सास पनि परमेश्वरबाट बाँकीमा ल्याएको हो।
वास्तविकमा जब परमेश्वरले सृष्टि गर्नु मानिसलाई, मानिस त माटो मात्रै थियो, बोल्दैन थियो, परमेश्वरले आफ्नो जीवनको सास दिनुभयो। अनि यो सास परमेश्वरले लानुहुन्छ। परमेश्वरले दिएको सास फेरेर हामी जीवन जिउने अनि परमेश्वरको विरुद्धमा खडा हुने। हामी कति मूर्ख नि, म पनि, हामी सबैजना। अनि पौलले यहाँनिर भन्दैछ, यस्तो कमजोर जीवन छ जो तिमी आजै मरिहाल्न सक्छौ, भोलि नै मरिहाल्न सक्छौ, 10 वर्ष बाद मर्न सक्छौ, मर्नु त मर्छौ मर्छौ, बाँचिन्जेल चाहिँ धीरज नहार है, किनभने धन माथि छ, देश माथि छ, हामी यहाँ त परदेशी हौ, हामी एक दिन सबैजना त्यहाँनिर जाँदैछौँ। पौलले यसरी प्रार्थना गर्दैछ। अब पौलले प्रार्थना अन्त्यायो अनि मैले मेरो वचन पनि यहीँनिर अन्त्याउँदैछु। 14 यसरी भन्छ, in whom we have redemption the forgiveness of sin. पौलले सुरु गर्यो, 3 हेर्नुहुन्छ भने we always thank God the Father of Lord Jesus Christ. क्राइस्टबाट प्रार्थना सुरु गर्यो अनि क्राइस्टको अनुग्रहलाई इन्ट्रोड्युस गरायो, क्राइस्टले दिनुभएको सिटिजनसिपलाई इन्ट्रोड्युस गरायो, क्राइस्टले राख्नुभएको इनहेरिटेन्सलाई इन्ट्रोड्युस गरायो। अब लास्टमा चाहिँ पौलले कन्क्लुड गर्दाखेरि यसरी भन्दैछ, तिमीहरूको क्षमा र पाप जति पनि छ त्यो सबै कुरो चाहिँ कहाँबाट आयो? क्राइस्टबाट आयो। Christ the saviour. फेरि पौलले आफ्नो प्रार्थना क्राइस्टमा नै सक्दैछ। आज हामी जति मैले अघि नै भने, हामी जे छौँ जस्तो छौँ क्राइस्टको बलिदानको कारणले गर्दाखेरि मात्रै छौँ। म एउटा सानो इलस्ट्रेसन राखिकन आजको सेसनलाई अन्त गर्न चाहन्छु। मेरो समय पनि सकिएको छ। विशेष गरी एक दिन एउटा गार्डनमा, एउटा बगैँचामा सबै फुलहरू रातै रातो थिएछ, सरी सेतै सेतो फुलहरू मात्र थिएछ। यो साँच्चीकै घटना होइन, यो जस्ट इलस्ट्रेसन बनाएको कथा हो। यो नभए सञ्जीवले पनि माथि पुलपिटबाट ढाँट्दो रहेछ भन्नुहुन्छ तपाईँले। यो चाहिँ बनावटी कथा हो, साँच्चीकै घटेको घटना होइन यो। अनि सबै बगैँचामा सेतै सेतो फुल थिएछ, यस रातै रातो फुल थिएछ, अनि एउटा फुल मात्रै सेतो रहेछ। अनि त्यो रातो फुलले चाहिँ जहिले सेतो फुललाई जिस्काउँदो रहेछ, ए तँ त हामी जस्तो छँदै छैनस्, हाउडे छस् भनेर भन्थेछ। अनि त्यो सेतो फुललाई चाहिँ जहिले चराले आएर म तिमीलाई धेरै माया गर्छु भन्थेछ। अनि एक दिन सेतो फुलले यसो सोचेछ, आहा मौकाको फाइदा त यही हो होइन, बिचरा सबैजना केटी त्यस्तो हुँदैन, तर त्यो चरा त्यो फुलले चाहिँ के सोच्छ, मौकाको फाइदा यही हो। अनि के भनेछ, तिमीले मलाई रातो बनायो भने चाहिँ म बिहा गर्छु भन्छ क्या। अनि चराले रातभरि गएर सोचेछ, आहा त्यसलाई त साह्रो मनपर्छ, मैले त ल्याउनुपर्छ, बिहा गर्नुपर्छ, अब कसो गरौँ रातो बनाउनु। अनि बिहानी गएछ, अनि बिहानी गएर हाँगामा बसेर चाहिँ चराले आफ्नो शरीरलाई ठुङ्नु थालेछ। जति उसले ठुङ्ग्यो उसको शरीरबाट निक्लेको खुनले चाहिँ त्यो सेतो गुलाबलाई चाहिँ रातो बनाउँदै गएछ। अनि यसो गुलाबले हेऱ्यो कम्प्लिटली रातो भएछ। अनि गुलाबले सोचेछ यो चराले साँच्चीकै माया गर्दो रहेछ हौ, अब फर्केर चाहिँ उसलाई म पनि माया गर्छु भन्नु पऱ्यो भन्दाखेरि भन्नु मात्रै आँटेको थियो, चरा भुक्कै लडेछ कि भयो मरेछ। किन चराले चाहिँ के गरेछ, आफ्नो सास फेर्ने नसा पनि काटेर चाहिँ खुन फुलमा चढाएछ। Isn't it the Christ did the same for us? यहाँनिर पौलले भनेको त्यही हो। आज तपाईँ र म पापी थियौँ, हामी कुरूप थियौँ, पापले हामीलाई भताभुङ्ग बनाएको थियो, तर यीशु ख्रीष्टको बलिदान, क्रुसको बलिदानको एक एकवटा खुनले तपाईँ र मलाई सुन्दर बनायो। त्यहाँदेखि यशायाह 53 भन्छ, यीशुमा कुनै सुन्दरता थिएन, क्रुसमा हुँदाखेरि कुनै स्वरूप थिएन, हेर्ने लायकको कुनै आकार थिएन। उहाँ आकारविहीन हुनुभयो, उहाँले आफ्नो सुन्दरतालाई कुर्बान गर्नुभयो, किनभने तपाईँ र मलाई चाहिँ आत्मामा सुन्दर बनाउनको लागि। परमेश्वरले बत्ती पनि गयो र परमेश्वरले आजको वचन र यो सेसनमा हामी सबैजनालाई आशिष दिएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको लागि, तपाईँले गर्नुभएको अनुग्रह, कृपा र तपाईँको बलिदानको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र विशेष गरी हामी प्रार्थना गर्छौँ कि प्रभु आजको सेसन हिजोदेखि हामीले तपाईँको वचन सुनिराखेको छौँ। हिजो हामीले सुन्यौँ कि पौलले कस्तो अवस्थामा मण्डलीलाई उत्साह दिइराखेको कुरालाई सुन्यौँ। आज हामीले सुन्यौँ कि पौलले अनुग्रह र मण्डलीलाई हुनुपर्ने परमेश्वर अनुसारको अनुग्रहमा कस्तो जीवन जिउनु पर्ने हो भन्ने कुरा उद्देश्य दिएको कुरालाई सुन्न सक्यौँ। त्यस पश्चात पौलले पेसेन्सलाई, धीरजलाई कहिले नहार्नुपर्ने शिक्षाहरू दिएको कुरालाई अनि परमेश्वर पिता त्यो पेसेन्स राख्दाखेरि हाम्रोमा आउने फलहरू हामीले हेर्न सक्यौँ। यो सुन्दर समयको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँले गर्नुभयो, हामीलाई अनुग्रह दिनुभयो र आशिषमा राख्नुभयो। अनि आजको वचन तपाईँले दिनुभएको वचन थियो। यो वचन हाम्रो लागि खुट्टाको लागि बत्ती अनि आत्माको लागि मन्ना बन्नमा हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद यो समयको लागि, यीशु प्रभुको नाउँमा आमेन।
र विशेष गरी हामीले वचन हिजोदेखि सुन्दैछौँ। मैले हिजो पनि तपाईँलाई भन्दै थिएँ, मैले वचन एउटा किताब जस्तो प्रकारले लिएर आएको छु, जसको चाहिँ The Supremacy of Christ, Study in the Book of Colossians, यो बुकको नाम छ। हिजो हामीले पहिलो च्याप्टर पढ्यौँ, त्यहाँनिर कोलोसीको च्याप्टरलाई इन्ट्रोड्युस गरायौँ। अहिले हामीले हेऱ्यौँ the grace क्राइस्टलाई। अब हामी भरे बेलुकी चाहिँ हेर्छौँ कि यो कोलोसीको मण्डलीको फिलोसफी, जसलाई चाहिँ पलले त्यो फिलोसफीलाई कसरी एड्रेस गरेको छ त्यो कुरोलाई हेर्छौँ। अनि अन्तमा गएर चाहिँ भोलि बिहानी चाहिँ हामी यो थिममा अध्ययन गरिराखेको छौँ, यो हिडन इन क्राइस्ट भनेको चाहिँ के हो भन्ने कुरोलाई। अनि भोलिको बेलुकी चाहिँ हामी पलले कलस्सीको किताबलाई दिएको एप्लिकेसनबाट हामी केही कुरा सिक्नेछौँ। र तपाईँहरू सबैजनालाई जय मसीह भन्दै र समय दिनुभएको लागि धन्यवाद दिँदै बाँकीको समय म फेरि सञ्चालनज्यूलाई दिन चाहन्छु। सबैलाई जय मसीह।